हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि आजकल के गर्दै हुनुहुन्छ, कसरी तपाईँको समयहरू बिताइराख्नु भएको छ?
अहिले सेवकाईमै व्यस्त छु अनि व्यवसायमा पनि व्यस्त छु, मण्डलीकै कामहरूमा।
हजुर, मण्डलीको काममै व्यस्त हुनुहुन्छ अहिले।
हजुर।
अहिले चाहिँ क्रिसमसको सिजन पनि लागिसकेको छ, अनि हजुरलाई चाहिँ अहिले क्रिसमसको सिजनले कसरी छोइराखेको छ कि के छ?
क्रिसमस सिजन एकदमै असल छ, मलाई एकदमै मनपर्छ, किनभने यो समयले हामीलाई सधैँ याद दिलाउँछ कि ख्रिस्टले हाम्रो जीवनमा के गर्नुभयो भन्ने कुरा, अनि ख्रिस्ट किन आउनुभयो भन्ने कुरा। अनि मलाई लाग्छ क्रिसमसको समय येशूलाई बाँड्ने समय हो। हाम्रो छरछिमेकमा, हाम्रो इष्टमित्रमा, हाम्रो देशमै पनि येशूलाई बाँड्ने समय हो, येशूको प्रचार गर्ने समय हो जस्तो लाग्छ मलाई।
अहिले चाहिँ हामी संसारमा हेर्छौँ भने चाहिँ प्रभुलाई चिन्ने व्यक्तिले पनि क्रिसमस मनाएको छ, नचिन्नेले पनि मनाउनु भएको छ होइन? त्यसमा चाहिँ तपाईँको विचारमा चाहिँ क्रिसमस चाहिँ के होला त?
अब प्रभुलाई नचिन्नेले पनि क्रिसमस मनाइरहेको हुन्छ र प्रभुलाई चिन्नेले पनि क्रिसमस मनाइरहेको हुन्छ, तर दुईटामा फरक चाहिँ के हुन्छ भने चिन्नेले भिन्नै तरिकाले मनाउनुहुन्छ र नचिन्नेले चाहिँ एउटा रमाइलोको रूपमा मात्रै मनाउनुहुन्छ।
हजुर
तर जसले प्रभुलाई विश्वास गरेर क्रिसमस मनाउनुहुन्छ उहाँहरूले किन क्रिसमस मनाइरहनु भएको छ भन्ने कुरा उहाँहरूलाई थाहा छ, किनभने येशू आउनुभयो, हाम्रो पाप उठाइ लानुभयो, हामीलाई नयाँ जीवन दिनुभयो, हामीलाई परमेश्वरको सन्तान बनाउनु भयो।
हजुर,
यी सबै कुराहरू हामी बुझ्दछौँ। मलाई त्यस्तो लाग्छ विश्वासीहरूले यी सबै कुराहरू जान्नुहुन्छ अनि त्यही कारणले गर्दा हामी क्रिसमस मनाउँदछौँ। र क्रिसमस मनाउनुको मुख्य उद्देश्य भनेको हामी ख्रिस्टलाई पनि मनाउँछौँ र साथसाथै ख्रिस्टको प्रचार गर्नको निम्ति पनि हामी यो समयलाई मनाउँछौँ जस्तो लाग्छ मलाई।
हुन्छ। अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि क्रिस्टलाई चिन्नेले भन्दा नचिन्ने व्यक्तिले चाहिँ क्रिसमसमा बत्तीहरू बालेर, क्रिसमस क्यापहरू लाएर, सेन्टाको ड्रेसहरू लागेर, अनि हामी मलहरूतिर हेर्छौँ भने नि चर्चहरूमा भन्दा धेरै राम्रो डेकोरेसनहरू गरेर चाहिँ क्रिसमस मनाइराखेको हुन्छ। त्यसमा चाहिँ अलिकति व्यवसायीकरण बढी भएको हो कि?
अब व्यवसायीकरण बढी भएको हो कि भनेर म चाहिँ केही पनि भन्दिनँ। यति कुरा चाहिँ मलाई लाग्छ कि सबैजनाले क्रिसमस मनाइ नै रहेका छन्, डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, उनीहरूले बत्ती घरमा बालेर होस् अथवा व्यवसायतिर बालेर होस्, उनीहरूलाई मन लागेर बालेको होस् या कस्टमर आउँछ भनेर बालेको होस्, जेसुकै होस्, मलाई लाग्छ क्रिसमस भन्ने बित्तिकै ख्रिस्टको नाउँ प्रचारिरहेको छ।
हजुर
त्यहाँनिर एकजना हुनुहुन्छ जसले संसारको पाप उठाइ लानु भएको छ भन्ने कुरा हामी जान्दछौँ।
हजुर
अनि सो मलाई लाग्छ जब सारा संसारले यसलाई मनाउँदछन्, म यसलाई नराम्रो रूपमा पनि हेर्न चाहन्न, किनभने यदि आलोचनात्मक रूपमै जाने हो भने धेरै कुराहरू छन्।
हजुर
तर म चाहिँ यसलाई के हेर्छु भने ख्रिस्टको सन्देश सारा संसारभरि प्रचारिरहेको छ, चाहे मान्छेले थाहा पाएर होस् या नथाहा पाएर होस्। अनि मलाई लाग्छ जसले प्रचार गरिरहनु भएको छ उहाँहरूले पनि यसको फाइदा उठाइरहनु भएको छ। जस्तै पसलमा तपाईँ जानुहुन्छ, उसलाई थाहा छैन होला ख्रिस्टको बारेमा, तर उसले बत्ती बालिरहेको छ।
हजुर
तपाईँले उसलाई सोध्न सक्नुहुन्छ किन बत्ती बाल्दै हुनुहुन्छ, किन यो लाइट्सहरू राख्दै हुनुहुन्छ, किन डेकोरेसन गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ।
अनि त्यस पछाडि तपाईँले त्यो संवाद अनुसार पनि त्यो व्यक्तिलाई, यदि त्यो व्यक्तिलाई थाहा छैन भने सुसमाचार प्रचार गर्न सक्नुहुन्छ। I think मलाई लाग्छ हामी विश्वासीले हरेक मौकालाई लिन सक्छौँ ख्रिस्टको प्रचार गर्नको निम्ति। मैले अघि नै भनिसकेँ, Christmas is all about Jesus, अनि हामीले ख्रिस्टको प्रचार यो समयमा गर्नै पर्छ। अरू समयमा नगर्ने भन्न खोजेको होइन, तर यो समयमा हामीसँग मौका छ त्यो ख्रिस्टको प्रचार गर्नको निम्ति जस्तो लाग्छ।
हजुर। ओके, क्रिस्टको जन्म र क्रिसमसलाई चाहिँ हामीले कसरी रिलेट गर्न सक्छौँ?
अब ख्रिस्टको जन्म र क्रिसमसलाई कसरी रिलेट गर्ने? अब हामीले क्रिसमस मनाउने भनेकै ख्रिस्टको जन्म मनाएका छौँ भन्ने कुरा हो।
हजुर।
अभियसली अब त्यहाँनिर धेरैले भन्नुहुन्छ यही समयमा जन्मिनु भएको होइन, यही समयमा गरिएको होइन भन्ने कुरा, विभिन्न विवादहरू छ। ती सबै कुरालाई साइडमा राखेर हामी यति कुरामा चाहिँ ध्यान दिनुपर्छ। मेरो आफ्नो व्यक्तिगत धारणा, यसलाई सबैजनाले विश्वास गर्नैपर्छ भन्ने पनि छैन। यो समय चाहिँ ख्रिस्टलाई संसारमा बाँड्ने समय हो, ख्रिस्टको प्रचार गर्ने समय हो र यो मौकालाई हामीले लिनुपर्छ जस्तो लाग्छ।
ओके, सँगसँगै तपाईँ युवा पनि हुनुहुन्छ। युवाहरूलाई चाहिँ हामीले क्रिसमसको बेलामा चाहिँ कसरी सन्देशहरू दिन सक्छौँ होला, क्रिसको सन्देशहरू चाहिँ?
अब युवाहरूलाई कसरी सन्देश दिन सक्छौँ? मलाई लाग्छ यो समयमा हामीले धेरै मण्डलीहरूमा कार्यक्रमहरू पनि भइरहेका हुन्छन् अनि धेरैचोटि हामी क्यारल गानमा पनि गइरहेका हुन्छौँ।
हजुर। हजुर।
अनि I think यही क्यारल गान अनि क्रिसमसमा गरिने विभिन्न किसिमका कार्यक्रमहरूद्वारा नै हामीले जवानहरूलाई धेरै प्रभाव पार्न सक्छौँ, किनभने जवानहरूलाई जहिले पनि केही न केही कुरा मनपर्छ, केही न केही कुरा भइरहेको मनपर्छ। अनि म जहिले पनि कतिचोटि म मण्डलीमा हेर्छु, यस्तो किसिमको समयहरूमा चाहिँ जवानहरू एकसाथ आउँदछन्। कहिलेकाहीँ नबोल्नेहरू पनि बोल्न थाल्दछन्, कुराहरू गर्न थाल्दछन्, अनि झन् विश्वासी विश्वासी बिचमा पनि एकता आउन थाल्दछ, अनि त्यहाँनिर नयाँ साथीहरू बन्न थाल्दछ।
हजुर। हजुर।
सो मलाई लाग्छ क्रिसमसका विभिन्न किसिमका समयहरूमा विभिन्न किसिमका कार्यक्रमद्वारा, विभिन्न किसिमका इभेन्टहरूद्वारा चाहिँ हामीले जवानहरूको जीवनमा प्रभाव पार्न सक्छौँ। अनि यो समयमा हामी इन्करेज पनि गर्छौँ जवानहरूलाई, तपाईँको साथीहरूलाई बोलाउनुहोस् जसले ख्रिस्टलाई चिन्नु भएको छैन, किनभने हामी क्रिसमसको दिनमा केही कुराहरू तयार गर्छौँ जसद्वारा हामीले ती व्यक्तिहरूलाई ख्रिस्टको सन्देश, ख्रिस्ट किन आउनुभयो भन्ने कुराको बारेमा बताइरहेका हुन्छौँ।
हजुर।
अनि मलाई लाग्छ हामीले यो नयाँ तरिकाले पनि क्रिसमसको प्रचार जवानहरूमाथि गर्न सक्छौँ।
तपाईँलाई लाग्दैन कि पहिला हामीले पहिला पहिला गर्ने बेलामा चाहिँ क्यारोलहरू चाहिँ नेपालको मौलिक बाजाहरूमा गरेर क्यारोलहरू खेल्ने गर्थ्यौँ, तर अहिले चाहिँ मोडर्न म्युजिकहरूले, वेस्टर्न म्युजिकहरूले चाहिँ अलिकति आक्रमण गरेको हो कि?
अब म चाहिँ त्यसरी हेर्दिनँ, म चाहिँ उद्देश्यलाई हेर्छु, किनभने उद्देश्य चाहिँ के छ भन्दाखेरि ख्रिस्टको प्रचार गरिनेछ, चाहे पञ्चे बाजाले नै गरौँ, चाहे गिटारले नै गरौँ, है, चाहे मादल बजाएरै गरौँ, चाहे ड्रम बजाएरै गरौँ, त्यहाँ ख्रिस्टको प्रचार हुनुपर्छ।
हजुर।
That's it. त्योभन्दा अरू कुनै पनि कुरा चाहिँ मलाई लाग्दैन, किनभने म विश्वास गर्छु सबै वाद्यवादनहरू प्रभुको महिमा गर्नको निम्ति छन् र हामीले पुरानो मौलिक हाम्रो झ्याली, मादल, पञ्चे बाजा विभिन्न किसिमद्वारा पनि परमेश्वरको महिमा गर्न सक्छौँ भने अहिले नयाँ समयमा हामीले गिटार, ड्रम विभिन्न कुरा बजाएर पनि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ, राइट?
हजुर।
पहिलाको हाम्रो अग्रजहरूले, हाम्रो बाजे बज्यूहरूले धेरै दौरा सुरुवाल लाउनुहुन्थ्यो, ढाका टोपी लाउनुहुन्थ्यो।
हजुर।
अहिले हामी त्यति साह्रो लाउँदैनौँ, हामी कोट सर्ट प्यान्ट लगाउँछौँ, होइन? सो अब कोट सर्ट प्यान्ट लगाएर चाहिँ परमेश्वरको आराधना गर्न सकिँदैन त भन्ने कुरा त आउँदैन नि त। सो मेरो धारणामा चाहिँ यसमा सबैले विश्वासै गर्नुपर्छ भन्ने त छैन, तर मेरो धारणामा चाहिँ I think समय परिवर्तनशील छ, विभिन्न कुराहरू भइरहेको छ।
हजुर।
अभियसली नचाहिने कुरालाई चाहिँ हामी आउन दिँदैनौँ, तर कुनै यस्ता कुरा छन् जसले चाहिँ केही पनि गाह्रो बनाएकै छैन र त्यसद्वारा हामी असल रूपमा परमेश्वरको आराधना गर्न सक्छौँ भने I think there is nothing wrong with that जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हामी चाहिँ समयअनुसार चाहिँ त्यसलाई चाहिँ फलो गर्दै त्यो अनुसारै गर्दै जानु पऱ्यो हामी चाहिँ।
समयअनुसार फलो गर्दै जानु पर्यो भन्नुको मतलब चाहिँ अब अहिले नर्मल्ली हरेक व्यक्तिहरूले त्यही नै कुराहरू गरिरहनु भएको छ र त्यो चलाउँदैमा पाप त भइरहेको छैन नि त।
हजुर।
सो यदि कुनै कुराले हामीलाई पाप गर्नतिर लाँदैछ भने obviously we need to stop that, तर यदि त्यो कुराले परमेश्वरको महिमा भइरहेको छ भने I think it's okay जस्तो लाग्छ मलाई।
हजुर। अनि अहिले चाहिँ धेरै व्यक्तिहरूले, क्रिस्चियन नचिन्ने व्यक्तिहरूले चाहिँ यो क्यारोल भनेको चाहिँ हिन्दूहरूले गर्ने खेल्ने देउसी भैलो जस्तै हो भनेर चाहिँ बाहिरबाट हेर्ने दृष्टिकोण छ होइन। त्यसलाई चाहिँ क्रिसमसको क्यारोल र यो देउसी भैलोमा चाहिँ के फरक छ होला त?
मैले थाहा पाए अनुसार जस्तै अघि तपाईँले क्यारल खेल्ने भन्नुभयो नि, हामी चाहिँ क्यारल खेल्ने भन्दैनौँ कि हामीले क्यारल गाउने भन्छौँ क्या, किनभने क्यारल जहिले पनि गाइन्छ होइन।
हजुर हजुर
अब हाम्रो चाहिँ त्यो कतिचोटि हामी कतिजना चाहिँ अब पहिला विभिन्न धर्मबाट आएको कारणले गर्दा हामी चाहिँ देउसी भैलो खेले जस्तै क्यारल खेल्ने भन्ने कुरा गर्छौँ, तर क्यारल चाहिँ गाइने हो।
हजुर
मैले अध्ययन गरे अनुसार चाहिँ पुरानो पुरानो जमानामा चाहिँ मानिसहरू चाहिँ ठाउँ ठाउँमा गएर, चोक चोकमा गएर अथवा घर घरमा गएर चाहिँ ख्रिस्ट जन्मिनु भएको छ है भनेर गाइने चलन थियो। उदाहरणको निम्ति मैले कुन ठाउँमा पढेको थिएँ, जब पहिलो स्वर्गदूतले आएर गोठालोहरूलाई भन्नुभयो नि, त्यो उज्यालो आयो, हामी भेडीगोठ चढ्दा चढ्दा गाउँछौँ, त्यसमा भनेको छ नि त उज्यालो झट्ट आयो, त्यसपछि त्यहाँनिर स्वर्गदूतले चाहिँ त्यहाँनिर भन्नुभएको छ नि त।
हजुर हजुर
सो कसैले लेख्नु भएको थियो कि त्यो चाहिँ सबैभन्दा फर्स्ट क्यारोल सिङ्गिङ जस्तै थियो अरे कि स्वर्गदूत आएर मानिसलाई भन्नुभयो, किन मानिसलाई थाहा थिएन नि त त्यहाँनिर।
हजुर
अनि त्यस्तै गरी त्यही चलन चल्तीमा विभिन्न मानिसहरू चाहिँ विभिन्न ठाउँहरूमा गएर चाहिँ गाइने चलन थियो, ख्रिस्ट जन्मिनु भएको छ है भन्ने कुराको चलन थियो, राइट।
हजुर
अब नेपालको परिवेशमा आउँदाखेरि हाम्रो पनि त्यही त हो नि, हामी जब घर घरमा क्यारोल गान गाउन जान्छौँ हामी के भन्छौँ, तपाईँको इष्टमित्रलाई बोलाउनुहोस्, तपाईँको छिमेकीलाई बोलाउनुहोस्, त अविश्वास नगर्नुहुनेलाई बोलाउनुहोस्, किनभने हामी ख्रिस्टको सन्देश प्रचार गर्न जान्छ।
प्रचार गर्नु।
किनभने धेरैचोटि क्यारलमा छोटो 5-10 मिनटको सुसमाचारीय वचन पनि हुन्छ, राइट।
हजुर
सो यो जुन क्यारल गान भन्ने कुरा छ, खेल्ने भन्ने कुरालाई चाहिँ म विश्वास गर्दिनँ, तर गान भन्ने कुरा चाहिँ यो चाहिँ प्योरली सुसमाचार प्रचार गर्नको निम्ति। अब पहिला पहिला चाहिँ हजुरलाई थाहा छ कि छैन, तर मलाई थाहा भएअनुसार चाहिँ चोक चोकमा गाएर गाइने चलन थियो। तर अब फेरि पछि सरकारको विभिन्न किसिमको बन्देजको कारणले गर्दा चाहिँ हामी घर घरमा लिमिटेड भएका हौँ।
हजुर
नत्र भने मलाई अझै पनि याद छ कि त्यहाँनिर धेरै धेरै चर्चहरूले चाहिँ चोक चोकमा चाहिँ क्यारोल गानको कार्यक्रम राख्नुहुन्थ्यो, अनि त्यहाँनिर उहाँहरूले क्यारोल गाउनुहुन्थ्यो, अनि त्यसपछि विभिन्न सानोतिनो ड्रामा अथवा डान्स राखेर अनि त्यस पछाडि 5 देखि 10 मिनटको छोटो सुसमाचारीय वचन चाहिँ प्रचार गर्नुहुन्थ्यो।
हजुर हजुर।
तर पछि अब समयको परिवेशमा हामीलाई त्यो गर्न दिइएन, अनि त्यही कारणले गर्दा चाहिँ मलाई लाग्छ अहिले चाहिँ घर घरमा गएर हामीले गाउँछौँ, विश्वासीकै घरले ढोका खोल्नुहुन्छ नि, त्यो क्षेत्रको छिमेकीलाई चाहिँ हामी सकेसम्म बोलाउने, सकेसम्म उनीहरूलाई सुसमाचार प्रचार गर्ने प्रयास गर्छौँ। सो अहिले चाहिँ हामी त्यसरी क्यारल गान गरिरहेका छौँ।
ओके, क्यारोल सँगसँगै चाहिँ कतिपय ठाउँहरूमा चाहिँ क्यारोल सँगसँगै पनि पैसालाई पनि प्राथमिकता दिइराख्नु भएको छ, भेटीहरू ल्याउनुहोस् भनेर, त्यसमा चाहिँ।
त्यो चाहिँ अब कसरी भनौँ, अब हामी खास गरी पैसा माग्न त गएका होइनौँ है।
हजुर
कसैले खुला हृदयले आफै इच्छा गरेर दिनुहुन्छ भने त्यो उहाँको भेटी हो होइन, तर पैसा देऊ भनेर चाहिँ हामी भन्दैनौँ, किनभने हामी पैसा माग्नको निम्ति गएको चाहिँ होइनौँ है।
हजुर।
हामी विशेष गरी यो चाहिँ अलिकति बिग्रेकै कुरा हो, क्यारल गान भनेको चाहिँ पैसा उठाउन जाने भन्ने होइन होइन होइन
नर्मली विश्वासीहरूले पनि त्यही सोच्नुहुन्छ नि, कति नयाँ आउनेहरूले चाहिँ।
होइन होइन होइन। हामीले चाहिँ के गर्छ, हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने हामी कुनै ठाउँमा क्यारल गान गाउँदैछौँ, त्यो प्योरली सुसमाचार प्रचार हो। अनि अर्को कुरा त्यहाँ भएका विश्वासीहरूले चाहिँ खानासाना रेडी गर्नुहुन्छ अथवा पकाउनुहुन्छ, अनि त्यो एउटा फेलोसिपको टाइम पनि हो, एकअर्कासँग समय बिताएर एकअर्कालाई निर्माण गर्ने, प्रेम साट्ने समय पनि हो।
हजुर। त्यो चाहिँ अब प्रेम साट्ने समय पनि भए।
अनि त्यहाँनिर कहिलेकाहीँ अविश्वासी पनि भेटी हुन्छ, अनि उहाँहरूसँग खाँदै अनि कुरा गर्ने। अनि मैले धेरैचोटि क्यारल गानबाटै धेरै मानिसहरू प्रभुमा आएको पनि देखेको छु।
हजुर
अनि सो I think हामीले चाहिँ अब जुनै पनि कुरा गर्दा कहिलेकाहीँ विकृति आउने कुरा चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ हामीले एकदमै विचार पुर्याएर यो गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने कुरा एकदमै जानेर बुझेर गर्न सक्यौँ भने चाहिँ I think त्यो जस्तो राम्रो कुरा चाहिँ कुनै पनि हुँदैन जस्तो लाग्छ।
हजुर।
सो I think त्यो यदि कति विश्वासीहरूले अब मैले पैसा दिनुपर्छ, मैले पैसा गर्नुपर्छ भन्ने सोच्दै हुन्छ भने I think त्यो रङ हो जस्तो लाग्छ मलाई, गलत हो जस्तो लाग्छ।
भनेपछि क्यारोलको बेलामा पैसा नै दिनुपर्छ भन्ने जरुरी चाहिँ छैन।
छैन,
क्यारोल सँगसँगै जोड्दाखेरि म तपाईँको बाल्यकालतिर पनि जान लागेँ। तपाईँले सुरुमाखेरि स्टार्टिङमा क्रिसमस मनाउँदाखेरि र अहिलेको क्रिसमस मनाउँदाखेरि केही फरक छ कि उस्तै छ कि?
मलाई चाहिँ उस्तै नै लाग्छ, मैले त केही फरक नै देखेको छैन। किनभने सानो सानोमा नै हामी क्यारल सिङ्गिङ जान्थ्यौँ, क्रिसमसको दिनमा चर्चमा प्रोग्राम हुन्थ्यो, that's it.
हजुर
अहिले पनि त्यस्तै नै छ।
यद्यपि अहिले धेरै मानिसहरू क्रिसमसको टाइममा चाहिँ भ्याकेसनमा जान थालेका छन्।
हजुर
कतिजना विश्वासीहरू चाहिँ ठ्याक्कै क्रिसमस मनाउनुहुन्छ अनि क्रिसमस मनाइसके पछाडि त्यो क्रिसमसदेखि डिसेम्बर के अरे जनवरी 1 को समयभन्दा अगाडि चाहिँ आफ्नो परिवार लिएर कतै जाने त्यस्तो चलन मैले कोही कोहीमा देखेको छु। किनभने सबैजनाको पहिला पहिला पो हामीले दसैँ तिहारमा छुट्टी पाउँथ्यौँ र हुन्थ्यो, तर आजकल त सबै छोटो भएको छ।
हजुर
अनि धेरै मान्छेले चाहिँ म दसैँमा काम गर्छु, क्रिसमसमा चाहिँ मलाई छुट्टी दिनुहोस् भन्ने कुराको पनि कति ठाउँहरूमा मैले सुनेको छु। अब त्यो सबैजनाको जीवनमा लागू भएको छ भन्ने चाहिँ म भन्दिनँ, तर कोही कोहीले त्यसरी देखेको पनि छु।
हजुर
अनि I think परिवारसँग बिताउने समय। अनि मैले अर्को कुरा देखेको, आजकल क्रिसमसमा चाहिँ धेरैले दिन थाल्नु भएको छ मानिसहरूलाई, त्यो हुन्छ नि गरिब दुखीहरूलाई अनि सहायतामा पर्ने मानिसहरूलाई चाहिँ मण्डलीहरूले चाहिँ मैले दिएको देखेको छु आजकल।
हजुर।
सो पहिला पहिला चाहिँ त्यति साह्रो हामीले त्यो कुरा थाहा, अब म सानो भएर पनि होला मलाई थाहा थिएन होला, अहिले चाहिँ मैले धेरै मण्डलीहरूले चाहिँ क्रिसमसको समयमा चाहिँ उपहार दिने अथवा दिन दुखीहरूलाई सहायतामा चाहिनेहरूलाई चाहिँ सहायता गरेको चाहिँ देखेको छु। अनि त्यो I think which is really good जस्तो लाग्छ, त्यो एकदमै राम्रो कुरा हो जस्तो लाग्छ।
के तपाईँको विचारमा चाहिँ हामीलाई क्रिसमस मनाउनलाई चाहिँ अहिले चाहिँ अलि धेरै पैसाहरू चाहिन्छ भन्ने सोच छ नि त मानिसहरूमा चाहिँ, क्रिसमस मनाउनलाई धेरै नै पैसा चाहिन्छ कि हामी नर्मल तरिकाले सानो कुराहरूले पनि मनाउन सक्छौँ होला?
क्रिसमस मनाउनलाई धेरै पैसा चाहिन्छ भन्ने कुरा त छँदै छैन नि, त्यो त हामीले साधारण रूपमा पनि मनाउन सक्छौँ।
हजुर
किनभने अभियसली अब धेरैचोटि हामीलाई हुन्छ नि नेपाली मानसिकतामा चाहिँ के छ भन्दाखेरि दसैँ तिहारमा कपडा किन्नुपर्छ अथवा क्रिसमस आएपछि नयाँ कपडा लाउनुपर्छ भन्ने छ, तर हामीले पुरानै कपडालाई धोएर पनि लगाएर पनि त क्रिसमस मनाउन सक्छौँ नि।
हजुर
त्यसमा I think त्यो चाहिँ व्यक्तिको विचारमा भर पर्छ जस्तो लाग्छ। अब जस्तै कसैको विचार होइन मैले नयाँ कपडा किन्नै पर्छ भन्ने होला, कसैको विचारमा होइन म किन्दिनँ भन्ने होला। तर अभियसली अब यो समयमा जाडो धेरै हुने भएको कारणले गर्दा धेरैले तातो कपडा चाहिँ किन्छन् नै। अब यो जाडो महिना पऱ्यो अनि धेरैले अब नयाँ ज्याकेट किनिरहेका हुन्छ, किनभने उनीहरूलाई चाहिएर किनेको हो।
हजुर
अनि धेरैजनाले चाहिँ मैले देखेको छु उनीहरू चाहिँ होइन म क्रिसमसदेखि चाहिँ यसलाई लाउन सुरु गर्छु भन्ने सोच्छ, किनभने एकदमै जाडो चाहिँ माघदेखि सुरु हुन्छ नि त अलिकति धेरै नै।
हजुर हजुर
अनि सो मलाई लाग्दैन कि क्रिसमस मनाउन सबै कुरा नयाँ नै किन्नुपर्छ, नयाँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी मुख्य क्रिसमस भनेकै ख्रिस्ट जन्मिनु भएको छ भन्ने कुरालाई प्रचार गर्ने मौका हो जस्तो मलाई लाग्छ।
हजुर
तपाईँ नयाँ कपडा लगाएर गर्नुहोस् या पुरानै कपडा लगाएर गर्नुहोस्, त्यो तपाईँको छनौट हो। यदि नयाँ कपडा किन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस् होइन, त्यो प्रभुले तपाईँलाई आशिष दिनुभएर तपाईँ लिनुभएको।
हजुर
अनि यदि तपाईँसँग किन्ने पैसा छैन भने त्यो I think हामीले किन्नै पर्छ भन्ने मानसिकतामा चाहिँ हामी जानुपर्छ जस्तो लाग्दैन। यदि किन्नै पर्छ भने पहिलेदेखि हामी सेभिङ गर्न सक्छौँ होइन, कतिजनाको बोनस आउँछ होला, के आउँछ होला, सो हामीले सेभिङ गर्दै लान सक्छौँ कि क्रिसमसमा चाहिँ म कपडा किन्छु भने चाहिँ दसैँ तिहारमा नकिन्नुहोस्, त्यसलाई सेभ गरिराख्नुहोस्, त्यसरी पनि हामी गर्न सक्छौँ नि त।
हजुर हजुर। भनेपछि त्यो चाहिँ मान्छेको आफ्नो विल अनुसारले, मान्छेले आफूले चाहेको अनुसारले चाहिँ क्रिसमसलाई चाहिँ मनाउन सकिने भयो।
मान्छेको आफ्नो विचार हो जस्तो लाग्छ कसरी के गर्ने भन्ने कुरा। तर धेरैचोटि चाहिँ हामी I think हामी नेपाली इसाईहरू चाहिँ हामी मण्डलीमै मनाउँछौँ क्रिसमस, किनभने हाम्रो लामो छुट्टी हुँदैन। तर विदेशतिर हेर्ने हो भने क्रिसमस उनीहरूले आफ्नो परिवारसँग इष्टमित्रसँग मनाइरहेका हुन्छन्, उनीहरू भ्याकेसनमा गइरहेका हुन्छन्, कतै गइरहेका हुन्छन्, त्यो त्यसरी पनि उनीहरूले मनाइरहेका हुन्छन्।
हजुर। यो आउँदै गरेको क्रिसमस चाहिँ तपाईँले आफ्नो चर्चमा वा तपाईँले चाहिँ आफूले कसरी मनाउँदै हुनुहुन्छ?
सो हाम्रो चाहिँ क्रिसमस यसपालि हाम्रो चर्चमै छ।
हजुर
अनि हामीले चाहिँ एउटा सानो गीती ड्रामा जस्तै कन्टाटा जस्तै तयार गरेका छौँ।
हजुर
अनि त्यसमा हामीसँग चाहिँ क्वायर सिङ्गर्सहरू, लाइक क्वायरमा हामीले गाउने कुराहरूलाई पनि सोचेका छौँ।
हजुर।
सो हामीले चाहिँ एउटा प्रोग्रामको फ्लो बनाइसकेका छौँ अनि अहिले धमाधम त्यसको प्र्याक्टिस भइरहेको छ। अनि क्रिसमसको दिनमा चाहिँ हामी मण्डलीमा आउँछौँ एन्ड then हामी कतिजना इन्भाइटहरू पनि गर्छौँ मानिसहरूलाई, अविश्वासी मानिसहरूलाई पनि, अनि हामी चर्चमै अनि मनाउने हामीले सोचेका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममै छौँ। अन्तिम हुनुभन्दा अगाडि हाम्रो दर्शकबिनहरूलाई, दर्शक श्रोताहरूलाई चाहिँ हजुरले यो क्रिसमसको शुभकामना चाहिँ कसरी दिन चाहनुहुन्छ?
ओके, सो धेरै धेरै धन्यवाद जतिजनाले अहिले हामीलाई हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई म सन्देश छेत्री मेरो परिवारको तर्फबाट, मेरो श्रीमतीको तर्फबाट र मेरो मण्डली न्यू लाइफ काठमाडौँको तर्फबाट, मेरो पास्टरहरूको तर्फबाट तपाईँहरू सबैजनालाई मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर तपाईँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय निकालेर यहाँ आइदिनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्, धन्यवाद।
Thank you so much.
Jay Masih.
Jay Masih, Jay Masih.
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।